आज नुवाकोटतिर जान्छौँ। त्यसै नुवा यार एटिएम बन्द रहेछ, हेर त मान्छेको हालिदिनुहोस् है। ए 7 बजीतिर 8 बजीतिर आउँछ यिनीहरू। पुरै त पुरै डेटिङ स्पट हो अरे त होइन। यहाँ आइसकेका छौँ है। सो ल हरिदेखि रहेछ यार, देखि त यार। कन्ठेहरूले चाहिँ दिमाग खान्छ लास्टमा गएर, तल चेक बस्छन्, यहाँ केटाहरूले चाहिँ दह्रो दिएर जान्छन् कि। अब ब्रो भ्यू टावर माथि हो कता हो? आउँदैछ यहाँ बक्स के हो? सरकारले चाहिँ अब यो पैसा कमाउने बाटो गरे हो कि के हो? अब पहिलाकै Welcome back to my channel once again साथीहरू। अनि तपाईँहरूलाई कस्तो छ साथीहरू? म चाहिँ एकदमै एकदमै एक्सट्रिमली फाइन छु। सो हाम्रो चाहिँ तिजको बिदा भइसकेको छ र 4 दिन चाहिँ स्कुल छुट्टी भइसकेको छ। आजको चाहिँ फर्स्ट डे हो र फर्स्ट डेमा चाहिँ फर्स्ट ब्लग चाहिँ के बनाऊँ त भनेर चाहिँ म सोचिरहेको थिएँ। र आज ब्लग चाहिँ म के बनाउन थालेको छु भन्दाखेरि I'm going Butwal है, म बुटोल जाँदैछु। अनि सायद हामी अहिले चाहिँ नुवाकोटतिर चाहिँ जाने भन्ने कुरो छ। अब धेरै टाइम चाहिँ भोलिँदैन, सर्ट भिजिट गरेर चाहिँ आउने भन्ने कुरा छ है। त्यसपछि बुटोलतिर गएर चाहिँ अब यो मेरो नयाँ किनेको मैले यो Xiaomi Pad 7 लाई चाहिँ कभर पनि हाल्ने भन्ने कुरा सोचिरहेको छु है। सो अब भर्खर भर्खरै तलब पनि आइसक्यो है। सो अब जानु पऱ्यो भन्ने कुरा छ। र अब यसो रातिको सिफ्टमा 5:30 बजीतिर चाहिँ एउटा नयाँ फिल्महरू चाहिँ चलिरहेछ है। त्यो माग्ने बुढाको फिल्म छ नि, माग्ने राजा भन्ने, त्यो चाहिँ हेर्नुपर्छ कि भनेर चाहिँ हामी पनि सोचिरहेका छौँ। सो गाइस स्टे ट्युन है, अब भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ साथीहरू। So don't forget to like, share and subscribe my channel for better videos. So let's start a video in slow motion, okay? Okay and welcome back to my channel once again. र आज पनि न्यू डे न्यू ब्लग है। र हाम्रो चाहिँ अब स्कुल छुट्टी भइसकेको अवस्था, 4 दिनको लागि चाहिँ अब तिजको छुट्टी भइसकेको छ है। सो गाइज अब हामी चाहिँ आज अब यसो नुवाकोटतिर चाहिँ यसो ग्ल्यान्स गर्न जाउँ भनेर चाहिँ हामी हिँडेका छौँ साला भेना भएर। र अब सालाजी पनि अब प्रायः धेरै होस्टेलतिरै बस्नुहुन्छ, बस्छन् भाइहरू। त्यसपछि अब अहिले चाहिँ छुट्टी दिएको छ है। सो हामी चाहिँ यहाँ तामनगरबाट अगाडि लागिसक्यौँ है। अब हामी चाहिँ अब बँदेल पोखरी हुँदै चाहिँ हामी नुवाकोट जाने भन्ने कुरो छ। र अब नुवाकोटको बारेमा कुरा गर्ने हो भने म चाहिँ नुवाकोटको लागि चाहिँ न्यू पर्सन हो है। अब म अहिलेसम्म चाहिँ गएको छैन, नाम चाहिँ सुनेको छु। अनि नुवाकोटबाट माथिबाट चाहिँ एकदमै खतरा भ्यू देखिन्छ भन्ने कुरा नि सुनेको छु। अनि नाइट भ्यू पनि दामी देखिन्छ भन्ने कुरा सुनेको छु, तर म चाहिँ गएको छैन। र यो चाहिँ बेलबासको बँदेल पोखरी हुँदै जान सकिन्छ भन्ने कुरा सुनेको छु मैले। अब हेरौँ त्यहाँबाट चाहिँ बाटो कस्तो छ के छ भन्ने कुरा थाहा छैन मलाई। अनि सरलाई सोधे अनुसार चाहिँ, सरले भनेअनुसार चाहिँ it takes around half an hour भन्ने कुरा थियो, आधी घन्टा लाग्छ भन्ने कुरा छ है। अनि बाटो चाहिँ सबै पिचै छ भन्ने जस्तो लाग्थ्यो मलाई। सो त्यही हो, अब हामी चाहिँ आज नुवाकोटतिर जान्छौँ। त्यसपछि नुवाकोटबाट आएपछि हामी चाहिँ सिधै 5:30मा चाहिँ हाम्रो फिल्मको टिकट छ है। सो फिल्म हेर्न जान्छौँ हामी 5:30मा। त्यसपछि सर र चाहिँ अब मेरो अब भर्खरै लेटेस्ट किनेको प्याडमा पनि मैले चाहिँ कभर लगाउनु छ, सो कभर पनि लगाउने हो। अनि यस्तै छ है साथीहरू। अब 4 दिनकोमा चाहिँ हामीले चाहिँ सकेसम्म मैले चाहिँ डेली ब्लग चाहिँ हाल्छु भनेर चाहिँ सोचिरहेको छु। सो आजको ब्लग चाहिँ सुरु भइसकेको छ। र आजको वेदर कन्डिसनको कुरा गर्ने हो भने बिहान चाहिँ अलिअलि थिरथिर पानी परिरहेको थियो है, तर अहिले चाहिँ लगभग ठिक छ, पानी परेको छैन है, हल्कै छ। र गर्मी छ, अलिअलि हावा पनि लागिरहेको छ। अनि प्रायः हाइवेतिर चाहिँ बढी हावा लाग्छ क्या अरू ठाउँ भन्दाखेरि। अनि त्यस अब त्यही हो, अब यो गोप्रोबाट, गोप्रो भन्दा पनि मेरो डिजेआईको एक्सन 5 प्रो हो है। यसबाट चाहिँ भिडियो बनाउँदाखेरि कस्तो छ भन्दाखेरि माइकहरू लगाएपछि चाहिँ सबै नोइजहरू क्यान्सल हुन्छ, माइक नलाउने भने त फेरि बाहिरको सबै आवाजहरू वहाँ गर्ने आवाज आइरहेको हुन्छ। सो यस्तै छ है। अब आज चाहिँ हाम्रो सर्ट भिजिट हाम्रो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि नुवाकोट हुन्छ साथीहरू। सो स्टे ट्युन, हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही हो, अब यो मौसमको चाहिँ थाहा चाहिँ हुँदैन ट्याक्कै एक्ज्याक्ट होइन, अब कतिखेर पानी पर्छ के गर्छ भन्ने कुरा थाहा चाहिँ हुँदैन। तर अब जे होस् अब पानी नपरे हुन्थ्यो भन्ने कुरा हो। र आज हामीले हेर्न जाँदै गरेको फिल्मको नाम चाहिँ के हो त भन्दाखेरि जे होस् टिभी सिरियलमा चाहिँ एकदमै सबैले पनि मेरी बासे हेर्नुभयो होइन। किन भन्दाखेरि अब यो मेरी बासेमा चाहिँ भएका पात्र जुन चाहिँ एकदमै कमेडी पात्र, जसलाई चाहिँ हामीले माग्ने बुढा भन्छौँ, माग्ने बुढाकै लेटेस्ट अहिले आइरहेको फिल्म हो।
माग्ने राजा भन्ने फिल्म चाहिँ हामीले ल यहाँबाट चाहिँ यसो थोरै पैसा निकालेर जानु पऱ्यो है। एटिएममा गएर पैसा निकाल्छु नि जम्ला होइन। ल पैसा निकाल्नु पऱ्यो थोरै, अनि त्यसो जानु पऱ्यो। बस्दै गर म आइहालेँ। आज ए बन्द रहेछ यार, एटिएम बन्द रहेछ, हेर त बन्द रहेछ नि एटिएम त यार, एटिएम पुरै बन्द यार, हेर त एटिएम बन्द रहेछ यार। ल गाइस अब एटिएममा चाहिँ गएर एटिएमबाट पैसा निकाल्ने भनेको यार, एटिएम आज बन्द रहेछ यार। भनेपछि ब्याङ्क बन्द छ सायद तिजले गर्दाखेरि है। अब एटिएम त खुल्ला हुनुपर्ने हो, खै के भयो यस्तो, एटिएम पनि बन्द छ। सो आज फेरि क्यासै नबोकिने हिँडिरहेको छु फेरि म, अब एटिएमबाट निकाल्नु भन्ने आश गरेको थिएँ है। एटिएम बन्द छ, अब सबै आज क्युआरबाटै चलाउनु पर्ने भयो यार। सँग तिनीहरू नहिँडेको भए कि, हिँडिसकेको भए त भइहाल्यो, अब नहिँडेको भए फोन गर्नु पऱ्यो कि 500 रुपियाँ क्यास दिन्थ्यो कि मलाई भनेर कि। क्यास त थियो, मैले फेरि नबोकिने हिँडेँ कि, किन त्यहाँ क्यास फेरि त्यही घर चाहिन्छ, तर एटिएमबाट निकाल्छु भन्न आएको त आज त यो पुरै बन्द छ त यार। हिमा हिँड्यो तिमीहरू? हँ? ए त्यो कति चाहिँ लोकेसन मलाई क्यास लिएर आइस तैँले, यहाँ त एटिएम त पुरै बन्द रहेछ यार। होइन कि क्यास कति लिएर आइसिस छ क्यास न त यहाँ त एटिएम बन्द रहेछ कि, म एटिएमबाट निकाल्न जानु लाग्यो, पुरै आज त बन्द रहेछ नि यार। ए नयाँ गाउँ बन्द रहेछ। अन्त त अब के बुटोल पुगे पार हो र यहीँबाट बेलबासबाट जाने नुवाकोट। अँ तैँले क्यास कति ल्याइसिस्, ल्याइनिस्? हँ? हँ? अँ देखेँ देखेँ, सिसी क्यामेरा नजिकै उभिएछु म। त्यो सिसी क्यामेराबाट कता जाने, देब्रे कि दाहिने? देब्रे दाहिने आउने हो। होइन तँसँग क्यास छ भने लानु पऱ्यो कि छैन भने त धेरै कुरा नगर कि भन्ने के हो? कुन गल्लीबाट आउने हो भने त्यो क्यामेरादेखि कताबाट आउने हो? ल ल म आएँ। ल साथीहरू फाइनली क्यास लिएर आइयो है। अब पहिला चाहिँ पेट्रोल भरौँ है, त्यसपछि बल्ल जाम्ला भन्ने कुरा हो। पेट्रोल छैन, जिरो भएछ, बिलिबिली भएछ। 500को तेल हालेर जानु पर्यो। अनि यस्तै छ साथीहरू है। अब आज फेरि खै सायद छुट्टी भएर होला, आज एटिएम चाहिँ खुलेको छैन, त्यस कारणले गर्दाखेरि क्यास नल्याइकन आएको। क्यास चाहिँ यहाँ मागेर जाँदैछु। तेल पनि यही बेला सकिएको क्या, त्यही भएर हो कि। दिदी 500को हालिदिनुहोस् है। ल फाइनली तेल पनि हालियो। अब चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि अब हामी चाहिँ जाँदैछौँ नुवाकोटतिर है। अब तेल पनि हालियो। सो गाइस अब ठिक छ, 50% तेल भयो, यति भएपछि हामीलाई पुग्छ। अस्ति मलाई यति चेक भयो, यति चेक गरेँ है, हामीलाई चेक यति भयो कि मलाई। आउँछ यिनीहरू अहिले हेर त, अहिले 7 बजीतिर 8 बजीतिर आउँछ यिनीहरू। यहाँ पनि अगाडिपट्टि बँदेल पोखरी भन्ने ठाउँमा खतरा रेस्टुरेन्ट छ क्या, यहाँ दामी छ कि, आउँदा त्यो खाजा खाएर आउँला। त्यो रेस्टुरेन्ट छ नि, यो एकदम चलेको छ कि नाम चल्यो यहीँ हो हामी बस्ने अहिले। हेर यहाँ यति मान्छे हुन्छ यहाँ, हेर यति प्याक हुन्छ यो जाने यहाँबाट भरेको। म पनि गएको छैन क्या अहिलेसम्म। ल फाइनली साथीहरू हामी बँदेल पोखरीबाट चाहिँ माथि निक्लिसकेको अवस्था है। अब यो चाहिँ बाटो चाहिँ खतरै रहेछ है, नुवाकोट जाने बाटो। सो एक्सप्लोर गर्दैछु है आज चाहिँ नुवाकोट। सायद 4 बजिसकेको छ। सो अब हामी चाहिँ जाँदैछौँ है। अब बाटो चाहिँ डेन्जरसै रहेछ है होइन, पुरै हाम्रो त्यो खनतिर निक्ले जस्तो बाटो रहेछ यार। ल हामी चाहिँ यहाँबाट निक्लिसकिरहेको छौँ है साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ बाटो पनि एकदमै सेत। मलाई चाहिँ कस्तो याद आयो भन्दाखेरि हाम्रो चाहिँ सन्धिखर्कबाट माथि बायाँतिर निक्लिने बाटो जस्तो याद आयो है। सो यो बाटो चाहिँ अलि उकालो उकालो रहेछ है, अलि ख्याल गर्नुपर्छ चलाउँदाखेरि चाहिँ, डाइरेक्ट उकालो रहेछ। अब यहाँबाट भ्यू त खतरा देखिँदैछ नि होइन, तलपट्टि हेर न, पुरै त पुरै डेटिङ स्पट हो अरे त होइन, त्यही भन्छ नै महाभारत। अनि अर्को कुरा फेरि यहाँ माथि लगेर राख्दाखेरि बाइक हराउन सक्ने सम्भावना बढी हुन्छ अरे कि, किनभने अस्ति मैले एउटा देखेको थिएँ कि समाचारमा, एकजनाको चाहिँ बाइक राखेको अरे बिचरो, आउँदाखेरि बाइकै छैन अरे यार, एफजेडै हो। त्यो बाइकको चाहिँ बहुत ख्याल गर्नुपर्छ अरे कि यहाँ। त्यो तार काटेर लान्छ क्या चोरहरूले त, तलपट्टिको तार हुन्छ, त्यो तारलाई चाहिँ काटेर कता कता सेटिङ गराएर लड जान्छ कि यिनीहरूले। चोरै त हो, चोर त एक्सपर्ट हुन्छ नि त। ल बाटो त राम्रो रहेछ, पिच रहेछ, तर धेरै उकालो कि होइन, उकालो बढी रहेछ कि। ल हरियो देखिँदैछ यार, देखिन त यार होइन, दामी देखिँदैछ नि त यार। ल हामी चाहिँ माथि आइसकेको अवस्था है। अब कति छ त मलाई ट्याक्कै थाहा भएन है, किनभने म चाहिँ नयाँ हो यहाँ। सो अब हेर्दै जाऊँ। अनि प्रायः धेरै चाहिँ अब यो एरियामा चाहिँ जुन ठाउँमा बाइक रोकेर बस्छन् नि, त्यही त कि होइन, अर्घाखाँचीमा हिँडे जस्तो बाटो छैन। अनि मैले सुनेअनुसार यो चाहिँ कम्प्लिटली यो डेटिङ स्पट पनि हो भन्ने सुनेको थिएँ मैले, हुन नि हो जस्तो लाग्छ मलाई, किनभने ठाउँ ठाउँमा बेक्का बाइकहरू स्कुटरहरू रोकेर पनि मान्छेहरू बसिरहेको छ है। जे होस् अब मान्छेहरू चाहिँ एकदमै धेरै हिँडिरहेको हुन्छन् है, फ्यामिलीहरू भयो, प्लस डेटिङ स्पटहरू पनि छ यहाँ भन्ने सुनियो। त्यसपछि गएर मान्छेहरू चाहिँ एकदम होइन रमाइलो गर्नको लागि पनि यहाँ छिर्छन्। अनि त्यो डन्ठेहरूलाई चाहिँ दिमाग खान्छ लास्टमा गएर, तल चेक बस्छन्, यहाँ केटाहरूले चाहिँ दह्रो दिएर जान्छन् कि। अब जे होस् अब होइन रमाइलो गर्न आएको रमाइलो गर्छन्, नाचान गर्छन्, अब खाने मान्छेले खान्छ पनि होइन। त्यो चाहिँ के हुन्छ, अलि रात पऱ्यो भने ट्याक्क डन्ठेहरूको जक्सनै हो त्यो। अब त्यो ठाउँमा त्यो ट्याक्क चोकमा आएर बस्छन्, त्यसपछि ट्याक्क लगाएर फुक्न लाउँछन्, त्यो चाहिँ जसले पक्रियो त्यसै लगेर कोचिदिन्छन्। कोचिदिनु भन्नाले अब बिल देखाउन भन्छन्, रसिद काटिदिन्छन्। अब डाइरेक्ट अहिले चाहिँ पैसा दिने चलन छैन, ट्याक्क जाने क्लास लिउने अर्को दिन, अर्को दिन भन्दा नि सोमबार मात्रै हो क्लास लिने, सोमबार क्लास ल्याउने, त्यसपछि बल्ल बिल बुक दिन्छन् यिनीहरूले। त्यही भएर यो डन्ठेहरू भनेको यस्तै हो नि, जनताहरूलाई चाहिँ अब दुःख दिनै बस्यो यिनीहरू। ल अब यहाँबाट चाहिँ धेरै समय लाग्दैन होला सायद है, अब 2 किलोमिटर छ भनेर लेखेको थियो, सायद अब 1 किलोमिटरमा हामी पुगिन्छ होइन। अब अहिलेसम्म गएको पनि छैन, त्यसबाट पनि थाहा भएन नि त कता कता के भन्ने कुरा। सो अब धेरै समय लाग्दैन है। अनि अब बाटोको स्ट्रक्चर हेर्ने हो भने बाटो एकदमै ठाडो ठाडो बाटो छ, एकदम ख्याल गरेर चलाउनु पर्छ जो पनि आउँदाखेरि। अनि प्रायः अलि माथि माथि पुगेपछि चाहिँ बाटो चाहिँ सब पुरा बाटो चाहिँ ड्यामेज छ के, पुरै बम्पी छ रोडहरू है। सो त्यसले गर्दा चाहिँ एकदम ख्याल गर्नुपर्छ है यो एरियामा। अनि बाटो साँघुरो छ। अनि प्रायः यो एरियामा चाहिँ मैले कस्तो मान्छे देखेँ भन्दा सायद अलिअलि पनि ड्रिङ्क गरेर चलाएको मान्छे हुन्छन्। सो त्योसँग चाहिँ सावधान चाहिँ हुनुपर्छ, न त अरू त लगभग ठिकै छ है। अब मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन, किन भन्दाखेरि म त अब गाउँघरमा चाहिँ हिली एरियामा चाहिँ पुरै अफरोड राइडर भएर चाहिँ चलाएको मान्छे परेँ है। सो मलाई चाहिँ गाह्रो चाहिँ भएन, तर एकदम ख्याल चाहिँ गर्नुपर्छ, बाटो ठाडो छ एकदमै होइन। र अर्को कुरा भनेको चाहिँ बाटो कोही कोही ठाउँमा चाहिँ बाटो चाहिँ बिग्रेको पनि छ, पुरै दुलै दुला परेको छन्। सो ख्याल चाहिँ गर्नुपर्छ। बल्ल हाम्रो गाउँघरको जस्तो बाटोमा हिँडिहाल्दैछु मैले बाइक। यहाँ चाहिँ बाटो पिच भएको छैन रहेछ कि होइन। लरी लरी लै बेबी लरी लरी लै। अब यहाँ ट्र्याक्टर आयो, ट्र्याक्टर जम जम ठाउँ दिन्छ होला त्यसले। धेरै पछि अफरोड चलाउँदाखेरिको अनुभव चाहिँ ज्यादै नरमाइलो लाग्दो रहेछ। झ्याकेछ भने त, झ्याकेछ भने त पुरै। म त केही देख्दिनँ यहाँ त त्यस्तो खोइ। अनि यो बाटोमा त मैले सबै फ्यामिली लिएर आउँदा गाह्रो छ मलाई त होइन, यस्तो छ यार। तर ब्रो भ्यू टावर माथि हो कता हो? हजुर साइडमा। स्कुटर पनि आयो कि तल राखिदिनु पर्ने रहेछ। भ्यू पोइन्ट जाने बाटो यही हो, थाहा भएन। तपाईँ नयाँ हो यहाँ, म पनि पहिलो चाहिँ आएको थिएँ, थाहै भएन कता कता बाटो त खतरा रहेछ नि। अहिले चाहिँ हामी आइसकेको है यो भागमा। यो सायद यो केबल कारको लागि चाहिँ बनेको होला सायद माथि यो चाहिँ होइन, यो चाहिँ कन्स्ट्रक्सन केबल कार। सो हामी चाहिँ भाइ र म दुईजना भएर चाहिँ हामी आइसकेका छौँ है। सो we are here है। हजुर हजुर, ल यता दाई पनि हुनुहुन्छ है, दाइलाई पनि फोकस गरिदिउँ है। सो दाइ यो के हो, केबल कारको हो यो? ए ए गुड। यो चाहिँ नुवाकोटको केबल कारको चाहिँ स्टेसन रहेछ है यो हेर्दाखेरि। सो अब बाटो चाहिँ कुरा गर्ने हो भने एकदमै खत्रै बाटो रहेछ है। अब यहाँ क्रेन भएर होइन, बाटो कस्तो अरे?
हुन्छ।
ए लोटिन्छ भने डर लाग्थ्यो लाग्थेन? लाग्थ्यो। ठिक छ, बाटो देख्दा डरै लाग्ला नि त, त्यस्तो। ठिक छ, बल्ल बल्ल आइयो आउन त। अब जाने कसरी हो भन्ने कुरा हो, गइन्छ। त्यो पारी पारी दामी देखिने रहेछ नि। ल आइयो है। सो माथि हेर्नु होला स्ट्याचु छ है त्यो गौतम बुद्धको। र अनि पारिपट्टि चाहिँ भ्यू पोइन्ट जाने बाटो पारी हामी चाहिँ यहाँ छौँ। सो अब बन्दै रहेछ, पानी चाहिँ छैन यहाँ यो एरियामा। ल यो चाहिँ बुटवलबाट नुवाकोटको लागि केबल कार सुचारू भएको यो स्टेसन चाहिँ यो रहेछ है। So you can see the station here. अनि पारिपट्टिको बुटवलको भ्यूहरू देख्न सकिन्छ, तर अलि त्यस्तो क्लियर चाहिँ भएन है। सो चाहिँ अब केबल कारको जङ्सन हेर्न सकिन्छ यहाँ। सो ल एउटा बक्स आउँदैछ यहाँ, बक्स केबल बक्स। सो साथीहरू अब माथि भ्यू पोइन्ट जाने भन्ने कुरा त थियो, तर गइएन, किन भन्दाखेरि आज अब 5:30 बजेर फिल्म हेर्ने भन्ने कुरा छ हाम्रो। सो अब त्यो फिल्मको फेरि त्यो के भन्छ टाइम सक्यो भने त फेरि मजा आउन्न। सो अब चाहिँ हामी डाइरेक्ट जान्छौँ। बाटो देख्दाखेरि चाहिँ एकदम डर लाग्न थाल्यो है, किन भन्दाखेरि हाम्रो गाउँघरको अर्घाखाँचीको बाटो भन्दा पनि खतम बाटो छ क्या यार, के भन्ने नि भन त ल, यस्तो खतम बाटो छ है। तब त्यो बाटो जाने हो। सो अब त्यही हो, अब फेरि एकचोटि केबल कारमा आएर चाहिँ एक्सप्लोर गर्नु पर्ला जस्तो लाग्छ मलाई। सो अब पछि आएर फेरि एक्सप्लोर गर्नेछौँ साथीहरू। सो तिन दिन अब हेर्नु होला भ्लगहरू, सर्ट एन्ड मिठो भ्लग बनेको छ। सो अब यहीँतिर छौँ हामी, यहाँबाट चाहिँ हामी जाँदैछौँ। सो भ्यू टावर गइएन है, तपाईँलाई भ्यू टावरको भ्यू देखाउन पाइएन, फेरि अर्कोचोटि आएर म चाहिँ बनाउनेछु। So till then take care, bye bye, have a nice day. र हामी चाहिँ नुवाकोटतिरबाट फर्किसकेको अवस्था है। यहाँबाट मिलन चोक गएर चाहिँ हामी फिल्म चाहिँ हेर्ने भन्ने कुरा छ, हेरौँ। रिभ्यू गर्छु मैले है। तर त्यस्तो मैले केही राम्रो चाहिँ देखिनँ है, मलाई यस्तो इन्ट्रेस्टिङ पार्ट चाहिँ मलाई केही पनि लागेन त्यहाँ। अब बाटो पनि एकदम बिग्रेको रहेछ है। अब हामी भ्यू पोइन्टतिर त गएनौँ, माथिको मेन भ्यू पोइन्टतिर, तर अब यही सामान्य अब यहीँतिर जाँदा पनि त्यस्तो बढी चाहिँ मलाई इन्ट्रेस्टिङ चाहिँ लागेन नुवाकोट, त्यही हो। तर यति माथि चाहिँ भ्यू पोइन्टबाट चाहिँ सुरुको स्टार्टिङ भ्यू पोइन्टबाट चाहिँ बुटोलको एरिया चाहिँ हरियो देख्दो रहेछ, त्यो चाहिँ मलाई राम्रो लाग्यो। अन्त अरू चाहिँ खासै त्यस्तो इन्ट्रेस्टिङ फ्याक्टरहरू मैले देखिनँ नुवाकोट जानको लागि। र म चाहिँ एउटा सजेसन दिन चाहन्छु मान्छेहरूलाई है, अब बाइकमा जाँदै हुनुहुन्छ भने चाहिँ यो बेला चाहिँ नजानु होला, बाटो बिग्रिएको छ है। यो बेला चाहिँ जाँदै हुनुहुन्छ भने चाहिँ नजानु होला भन्न चाहन्छु म, किन भन्दाखेरि बाटो एकदमै अफरोड छ कि हाम्रो अर्घाखाँचीको बाटो भन्दा नि खत्तम बिग्रिएको छ कि बाटो यार। अनि अहिले चाहिँ अब नेपाल सरकारले लेटेस्ट चाहिँ अहिले न्युज के छ भन्दाखेरि यो हाम्रो होइन, अब नम्बर प्लेट चेन्ज गरेर चाहिँ एम्बोस नम्बर प्लेट चाहिँ राख्नुपर्ने भन्ने कुरा गरेको छ है। अनि यो एम्बोस नम्बर प्लेट चाहिँ के हो त भन्दाखेरि अब अनिवार्य चाहिँ असोज 1 गतेसम्म चाहिँ लागू गर्ने वा लाउनु पर्ने भन्ने कुरा छ, नत्र चाहिँ अब 6 महिना कैद अनि 5,000देखि लिएर 15,000सम्म जरिवाना भन्ने कुरा सरकारले तोकेको छ। यो सरकार लाचार हो कि अब सरकारले चाहिँ अब यो पैसा कमाउने बाटो गरे हो कि के हो? अब पहिलाकै हाम्रो चाहिँ राम्रोसँग चलिरहेको थियो है, अनि अहिलेको हेर्नुहोस् त, अब भर्नुपर्ने फर्म भर्नु पऱ्यो, अनलाइनमा गएर लाइन बस्नु पऱ्यो, अब सम्पूर्ण डकुमेन्टहरू लगेर जानु पऱ्यो, अनि त्यो त छँदै न्युज। अब जुन चाहिँ बोर्डर पारी चाहिँ 300मा हुने काम चाहिँ यहाँ सरकारले चाहिँ हामीलाई चाहिँ 2500 रुपियाँ गरेर स्टार्टिङ गरेको छ। जस्तै दुई पाङ्ग्रे बाइकको लागि 2500, तिन पाङ्ग्रेको लागि 2900, त्यसपछि गएर चार पाङ्ग्रे साना साधनका लागि, साना सवारीको लागि चार पाङ्ग्रे साना सवारीको लागि चाहिँ 3200, त्यसपछि गएर ठुलो गाडीहरूको लागि 3400 तिरेर मात्रै त्यो नम्बर प्लेट लिन सकिने। तर त्यही नम्बर प्लेट चाहिँ हामीले बाहिर गएर चाहिँ सायद बोर्डर एरियातिर गएर गर्ने हो भने 300 रुपियाँमा बन्छ अरे त्यो। भनेपछि यो चाहिँ एकदमै अलि सरकारले चाहिँ पैसै खान खोजेर बनाएको हो यो नियम हो यो है। सो अब धेरै आन्दोलन भइरहेको छ यो विरुद्ध चाहिँ होइन, यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ भइरहेको छ। अब सायद हामीले मात्रै नभएर सम्पूर्ण जनताहरूले, सम्पूर्ण जनमाझहरू, सम्पूर्ण सवारी साधनहरू होल्डरहरूले चाहिँ यसको बारेमा चाहिँ विरुद्ध चाहिँ कुरा चलाउनुपर्छ, कदम उठाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यो चाहिँ अब एउटा चाहिँ भन्दाखेरि चाहिँ अब यो राम्रो सिस्टम हो जहाँ चाहिँ अब फाइदा हुन्छ भने तापनि अब तर यो अहिलेको हाम्रो नेपालको कन्टेक्समा चाहिँ मैले चाहिँ यसलाई केही पनि फाइदा भन्दा पनि अब मैले यसलाई चाहिँ अलिक घाटाको रूपमा लिन थालेँ। अनि पैसा वसुली गर्ने होइन, मनपरी पैसा उठाउने माध्यम जस्तो मैले मानेको छु है। अब किन भन्दाखेरि अहिलेसम्म चाहिँ अब बुझ्नुहोस् कि 25 लाखजनालाई चाहिँ यो दिने भन्ने कुरा छ। अहिलेसम्म चाहिँ जमानामा बनेका लाइसेन्सहरूको अहिलेसम्म चाहिँ स्मार्ट लाइसेन्स अहिलेसम्म बनाएर दिन सक्दैन सरकारले, कति वर्ष भयो। अब कुरा छ अब एम्बोस नम्बर प्लेटको अब चाहिँ दिने भन्ने कुरा चाहिँ सायद यो पनि बिरलै होला जस्तो लाग्छ मलाई है। किन भन्दा अहिलेसम्म स्मार्ट लाइसेन्स दिन सक्दैन सरकारले। अब अझै आँटिरहेछ कि अब यो 25 लाखै पुऱ्याउने भनेर भनेपछि योमा पताउनु पर्ने कुराहरू केही पनि जस्तो मलाई लाग्दैन। सो यो सबै त्यो हो को हो। सो अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो सबै ठगी धन्दा हो है, जनतालाई लुट्न बनाएको धन्दा जस्तो लाग्छ मलाई है। अनि अर्को कुरा के भन्दाखेरि एक महिनाभित्र चाहिँ त्यत्रो 25 लाखले चाहिँ कसरी चाहिँ भन्न सक्छ र कसरी 25 लाखको मान्छेहरूको चाहिँ त्यो नम्बर प्लेट आउँछ भन्ने कुरा हो क्या यहाँ। त्यही भएर टाइम पनि सर्ट पिरियड अफ टाइम भयो, अनि अब खर्च बढी लाग्यो होइन। अनि त्यसपछि के छ, झन्झटिलो काम छ, फर्म भर्नु पऱ्यो, सबै चिज धाउनु पऱ्यो यता कतै सबै। र फेरि अब यो बनाएन भने फेरि असोज 1 गतेबाट चाहिँ नवीकरण गर्दाखेरि, बाइक दर्ता गर्दाखेरि चाहिँ अब त्यो नहुने भन्ने कुरा छ कि यहाँ। त्यही भएर के गर्ने, अब बाध्यता पनि छ एकतिर, एकातिर चाहिँ खारेज गर्नुपर्छ भन्ने पनि छ। अब अनमोलमा परिरहेछ, अनमोलमा। सो हामी चाहिँ बुटवल आइसकेको अवस्था है। अब यहाँबाट हामी चाहिँ मिलन चोकतिर जान्छौँ। यता उक्ल्यौँ।